जुठे, exclusively marketed by Media Hub.
Baltra, complete range of big and small appliances. Live your home.
मेरो पसिना पनि सोसिन्छ यहाँ, मेरो पिराती पनि खोसिन्छ यहाँ। मरुनु पनि पाप, म हाँस्नु पनि पाप, यो कस्तो हो निशा, यो कस्तो अभिशाप, यो कस्तो हो निशा। आकाश धरती एक, जुन तारा एक, किन हो खै जात अनेक। करी मैले चुटेको, आँसुले चुठेको, म बन्चरे म कुटे, हो म, हो म जुठे।
ए नानी आइस।
अँ कान्छा बा। लौ, बाले त अहिलेसम्म दुधै दुवाएर हिँड्छन्। कान्छा बा,
है।
हाम्रा बाजे कहाँ गएछन्? अहिलेसम्म दुध पनि दुवा छैन रहेछ त।
ए खै नानी, मैले नि देखाएको छ नि त दाइलाई त। ए राति खेतमा पानी लाउन गएको थिएँ, थाकेर आएर सुत्या होलान्।
ए हो र?
हो त, जाऊ न जाऊ, गएर उठाऊ।
हजुर।
दाइ पनि अब बुढा भयो जस्तो छ, यतिखेरसम्म सुतिया छन्।
कस्तो निन्द्रा होला त हाम्रो बाको। ल, बा त सुतिरह होलान् भने त उछेना नै रहेनछन् त। कान्छा बा, बा त उछेना नि छैन नि त।
है। के भन्छ यो?
हो के कान्छा बा? होइन, हाम्रा बा कहाँ चाहिँ गएछन्?
तेरो बाउ कहाँ जान्छन् र? गयो होला नि त्यहीँ जियामा साहब कहाँ।
खै, तर यसरी बिहान बिहानै त जाँदैन थियो घरको काम नसकिकन। गएर बुझेर आउनु न।
पख नि त पख, म बुझेर आउँछु है।
होइन, के को हल्ला खल्ला हो क्या यो बासा घारिया डाङ्ग्रे करा जस्तो? बिहानभरि राम्रोसँग सुत्न नि दिन्न नि त, के भयो टाङ्गुली? अनि बाहिर कता मुन्टियो के हो, कोही छैन खै देख्दिनँ।
अब कान्छा बा हाम्रो बालाई बुझ्न जिमाला घर आएका छन्, अब हाम्रो बा पनि त्यही हुन् कि कहाँ हो कहाँ, अहिलेसम्म पत्तै पाएन।
हाम्रा बा त कहाँ जान्थे र, त्यही जिम्मल कहाँ पुच्छर लाग्न गए होलान्, अन्त कहाँ जान जाने छन् र बाले, मलाई थाहा छैन।
अनि तैँले मैले बोलेको मात्रै सुन्ने कि गएर राजालाई चिया पकाउने हो? के हो कुरो? चिया पकान्छ।
आफूलाई चाहिँ यहाँ बाको चिन्ता छ, उसलाई चाहिँ खानाकै ध्याउन्ने छ।
खानाको ध्यान नरस्याउन नभने राजाले के गर्छ, बिहान टक्क उठेर चिया खान्छ है, बुझिस् नि। फेरि म चर्पी गरेर आउँदा मलाई चियाको बाफ उडिरहेको देख्नु पर्यो। मैले चप्पल पनि यहाँ रहेछ, राजाको चप्पल खुट्टा लगाइदिने ढङ्ग छैन। हेरेर नबसे म चर्पीबाट आउँदा के हुनु पर्यो, चियाको बाफ उडिरहेको हुनु पर्यो है। प्याङकोली फेरि त्यहाँ तरेर नहेर
आफै बनाएर खाइ।
खोज्छस्, राजाले आफै बनाउँछ चिया।
कहाँ चाहिँ गयो होला नि त बा? जिमलकै भए भए त ठिकै हुन्थ्यो।
मसँग जोरी खोज्ने होइन त्यो मुरलीधरले। अब देख्यो त्यसको बाउको ताई। अरे के दालको चिया बना, मुखै बेस्वाद भयो भने। ए जिमलले
हजुर।
एकछिन तमाकु भर त, बरु स्वाद आउला त्यसले।
ए हजुर पनि बिहान बिहान के हुक्का खानु पर्यो? अलिकति त्यही चिया खाइस्यो, दिउँसो तान्छ ल हुक्का।
हो नि बुवा, धेरै हुक्का तान्दा त फोक्सोको क्यान्सर हुन्छ नि फेरि। अलि कम गर्नु, फेरि भोलि गएर क्यान्सर भयो भने त।
ए के नचाहिँदो कुरा गर्छस् त।
तर नानीले भन्नुभएको कुरा ठिक हो नि बुवा हजुर।
ल अब बुहारीले पनि भन्यो भनेपछि अलिक कम गर्नु पर्ला, ठिकै छ।
जिमल साहब दर्शन गरे।
के भयो? केटाहरूले हिजो भिरबाट खसाल्दै मान्छे त सक्लै आइरहेछ, कुरो के हो?
दाई बिहानदेखि घरमा छैनन्, म त हजुर कहाँ आछन् कि भनेर बुझ्न आएको।
यहाँ त आएको छैन त श्रीधर।
यहाँ नि आछैनन् भनेपछि अच्छा, अरे कहाँ गयो होला नि त हाम्रो दाई?
होइन, कति बेलादेखि नभए आउनु त श्रीधर घर?
अब दाई त बिहानैदेखि छैनन् हजुर। हिजो हजुरले बेलुका गएर खेतमा पानी लाएर आइज है भनेर भनिसकेको थियो। मैले पनि खानासाना खाएर ठ्याक्क हिँड्न लागेको थिएँ, त्यही बेला दाई आएर।
होइन है मुरली, यो स्याखु कोदाली अनि पुल्टो बालेर कहाँ हिँड्न लाग्यो यति बेला?
जिमाल साहबले दिउँसो चाहिँ खेतमा यसो चाहिँ कुलो बनाइदिएछ है, लगाइदिएछ चाहिँ भाँचिहाल्छन् दिउँसो, राति यहाँ गएर लगाइदिनु भन्नु थियो, त्यही भएर हिँडेको म त कुलो सोधाइदिन।
ल अब तँ यत्रो वर्ष पछाडि तराईबाट आएको छस्, अब तँलाई यहाँको कुलोको बारेमा, खेतको त्यो साँधको बारेमा तँलाई के थाहा छ? जिमाल साहब पनि के भयो होला? अब मलाई भने म गएर लगाइदिन्थेँ नि। कहिले म जान्छु? ले त कहिले?
अब म गइहाल्थेँ भन्यो मान्दैनन्, त्यसरी पानी लाउन जान हिँडिया हुन् दाई। मेरो विचारमा दाई हिजो बेलुकादेखि नै घर फर्केनन् जस्तो लाग्यो जिमाल साहब। नत्र दाईले ओढेर गएको घुम र कोदाली सधैँ राख्नुपर्ने ठाउँमा हुनुपर्ने। मैले बिहान बढार्दा पनि देखिनँ त्यो।
अनि त्यो मुरलीधरलाई तल खोल्सामै पुर्याइदिन्छु होइन?
खोल्सामै पुऱ्याइदिउँ जिमल साहब, खोल्सामै पुऱ्याइदिउँ। अनि अर्को कुरा के जिमल साहब, त्यो मुरलीधरलाई त्यो खोल्सामा पुरा हामीलाई एकदम सजिलो भयो।
हो र? कसरी?
घुम ओढेर गएको रहेछ, पछाडिबाट लात्तले बुवाक्क दिँदा खम्ता मजा आयो हामीलाई।
कालले पछ्याएपछि यस्तै हो। तर यो कुरा यदि कतै बाहिर छिसिक्क भयो भने तिमीहरू दुइटै जान्छौ नि।
हामी कसैलाई भन्दैन जिमल साहब।
भनेपछि यो मुरलीधर भनेर श्रीधरलाई धकाल्दैछन् मराहरूले।
जिम्माल साहब, अब यहाँ यसरी बसेर पिर्लेर मात्रै त के गर्ने हो र? होइन, दाइलाई त खोज्न जानुपर्छ कि क्या हजुर?
होइन जानुपर्छ नि, के भन्या तिमीले? पर्ख, म पनि जान्छु। आमै कहाँ गयो होला तेरिका। ए तिमीहरू बस्दै गर, हामी श्रीधरलाई खोजेर आउँछु। जाउँ।
जाउँ जाउँ जाउँ।
आमा, कहाँ जानुभयो होला है श्रीधर काका?
खै कहाँ जानुभयो कहाँ जानुभयो श्रीधर बाबु?
केही तलमाथि भइहाल्यो भने।
मैले भनेको ए नजाऊ न म जान्छु भनेर भन्दाखेरि मानेनन्, हिँडे। अब हेर बिहान साँझ पानी परेको छ, चिप्लो छ, कतै लडेर कतै केही भयो कि।
बिस्तारो गर्नु है, बिस्तारो।
ल ल ल जिम्माल साहब, ल जिम्माल साहब, दाइलाई त बोकेर ल्याइरहेछ त चाहिँ। लौ न, होइन के भयो दाइलाई? ल हेर ल हेर, यस्तो हालत भएको, ल हेर, कानबाट नाकबाट पुरै रगतै रगत छ त।
होइन चाउरे, कहाँ भेट्यो श्रीधरलाई?
कहाँ हुनु नि जिम्मल साहब, तल बिष्ट कहाँ भाग लिनलाई जाँदै थिएँ, यसो झ्वास्स तल हेरेको मान्छे लडे जस्तो लाग्यो। अनि हो कि होइन भनेर तल गएर निहालेर हेरे त श्रीधर दाइ पो रहेछ नि त। अनि उठाएर बोकेर ल्याएको नि।
कठाइ मेरो श्रीधर।
ए चाउरे, म बोक्छु खै।
होइन म बोकिहाल्छु नि, हिँड्नु न।
त्यसो भने सामान सामान
होइन होइन, छिटो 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 गर न, छिटो गर। ल ल ल ल ल, घर लगेर राम्रोसँग औखती मुलो गर्नुपर्छ है मुरलीधर।
कता काम लानुपर्ने हो कि?
अब यो घाँस बस्तुलाई खुवायो भनेदेखि छेर्छ, काटेर यहीँ छोडिदिनु पर्यो काइँली आमा, भोलि पर्सि कोदो रोप्दाखेरि मल हुन्छ।
हुन्छ हुन्छ, त्यसै गरौँ न त। निर्मली नानी, श्रीधर बाबुलाई त बोकेर पो लाँदैछन्,
बाटो पनि यस्तो छ,
के भएछ?
बिमारी सिमारी केही पर्नु भयो कि?
खोइ चाउरी बाबु, ए चाउरी बाबु, ल सुन्दै नसुनी पो गए त। होइन के भएको रहेछ? अहिले घरैमा भेट्न जाउँला है हामी।
हस् काइँली आमा हस्।
जुठे।
अब 5 GB double मजा प्याक। भ्यालिडिटी नसकिँदै पुनः गरिएको हरेक खरिदमा पाउनुहोस् 5 को डबल 10 GB।
खत्तम नै गरेछन् नि केटाहरूले।
मजैले लागेछ नि।
श्रीधर चाँडै निको हुन्छ है, चाँडै निको हुन्छ, चिन्ता नगर।
हेर बिचरा घुँडामा पनि बेसरी ददारे जस्तो छ।
हो त रहेछ त, हेर पुरै रगतै रगत पुरै।
त्यही त भने
यो गाउँलेहरूले पनि कुलो जति सबै बाटा छोडिदिएर बाटो जति सबै हिलामै बनाइदिन्छन्, अनि यस्तो हुन्छ।
जिम्मल साहबले पनि बालाई राति राति पानी लाउन नपठा भने हुन्थ्यो नि है।
मैले कहाँ पठाउनु भन्या? मैले पानी लाउनु त तेरो काका मुरलीलाई पठाएको। अब जान्ने भएर तेरो बाउ गएछ, अब मैले के गर्नु?
बिचरा श्रीधर दाइ पुरै भित्रभित्रै ज्यान थिलथिलो भएको छ जस्तो छ। मैले सुरुमा भेट्दा त होसै थिएन झन् उहाँ।
हुन त बिरामी भयो होला, के कुरा गर्नु र। ए मुरली, अब हिँड्न पनि अलिक कुना कुना लागेर हिँड्न पर्छ नि। हेर कसरी चिप्लेछ।
म चिप्लेर लडेको होइन जिम्माल साहब, पछाडिबाट आएर कसैले लात्तीले हिर्काएर लडाइदिएको।
आमै, होइन के भन्छ नि तिमीलाई कुन चाहिँ डाँकाले लात्तले हान्यो?
खै बाबु, कसले हान्यो हान्यो, घुम ओढेर गइरहेको थिएँ, पछाडिबाट आएर एक लात्ते हिर्काइदियो। मैले त पत्तै लाउन सकिनँ।
जिम्माल साहब, यो घटना घटाउनेलाई त पत्ता लगाएर ठेउको हालेर कोत्नु पर्यो नि।
तिमी पिर नगर श्रीधर, तिमीलाई यस्तो हालतमा पुर्याउने मान्छेलाई म पानी मुनि गए पनि छोड्दिनँ। तिमी मेरो मान्छे हौ नि श्रीधर।
दाइ, तिमीलाई कसैमाथि शङ्का छ?
खै बाबु, नदेखेको चोर बाहु बराबर हो भन्छन्, आफूले देखेका छैन, कसलाई दोष लाउनु र खै।
ए भनेपछि मलाई याद आयो जिम्माल साहब, दाइ बेलुका पानी ल्याउन गएपछि यहाँ जुठे आएको थियो।
गोथेले भए त अहिले बोलाएर टक्रक्कै भेटाइदिन्थ्यो सुनकेरीलाई।
यतिखेर फेरि चाहिँ पाइखाना लाएर फुत्त भागो। अच्छा, यो राति राति चाहिँ पुल्ठो बालेर भाग्ने को जुठी होइन यो? राति राति किन आओ, फेरि किन भागेको?
ए तेरिका, कस्तो मै आए बेला त्यो मुरली काका फुत्त निस्किन पर्यो होला। अब भोलि गोथेलाई दिउँसो कतै बोलाएर भेटाइदिएन भन्नु पर्ला।
ए ल, यति भएपछि पक्का भयो, यो काम गर्ने त्यही बज्या जुठे डाँका।
होइन, जुठीले त्यस्तो गरे होला र जिम्माल साहब?
के भन्छौ तिमी? त्यसले नगरे भएर सोझो मनले आएको भए तिमीले बोलाउँदाखेरि फुतुक्क किन भाग्थ्यो त्यो?
त्यो पनि हो जिम्माल साहब।
यहाँ म चाहिँ मेरो साथी भनेर कति ओहोर गर्छु त्यसलाई, त्यो भने त मेरो बाला भिरबाट गुल्टाएर पो मार्न खोज्दो रहेछ नि है जिम्बल साहब। मलाई त त्यो साथी भन्न पनि घिन लाग्यो अहिले त। छ्या थु, म आजदेखि साथी लाथी भन्दिनँ त्यसलाई।
काहीँ नभएको मुर्दार अब हाम्रो घरमा आउला नि मनमाया गोथे भन्दै, त्यसलाई मैले जानेको छु।
अब यति भएपछि त फसिस। मुरली, अहिले म लाएँ, श्रीधरको राम्रो हेरचाह गर है।
हुन्छ जिम्माल साहब।
अब त्यो जुठेलाई घरमै गएर समातेर छेड्कामा कोत्नुपर्छ। ल म गएँ।
हुन्छ हुन्छ। ए मनमाया, जा त गएर बाला अलिकति जाउलो बनाइदे। अलिकति जाउलो खान्छौ नि दाइ? थोरै पानी खान्छौ?
ल म पनि गएँ है।
हुन्छ हुन्छ।
जिमल साहब,
जीवन सर,
कहिले तेरो छोरो अब खौला पर्यो।
मुरली बाबु, श्रीधर बाबु त साह्रै नै बिरामी पर्नुभयो कि क्या हो?
के को बिरामी पर्नु नि गाइले? तिम्रो छोराले भिरबाट धकेलेर मेरो दाइलाई धन्य मार्न खोजेको रहेछ।
राम राम राम, होइन के भन्नुभएको बाबु तपाईँले?
अनि हाम्रो कान्छा बाले ठिकै त भनेका हुन् नि। म त तिमीहरूको त अनुहार पनि हेर्न मन लाग्छ छैन। छि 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 छ्या। झन् मैले चाहिँ कति जुठेलाई हेप्दा पनि हेप्नु हुँदैन, म छु तेरो साथी भनेर कति भन्थे। अहिले आएर तिम्रो छोराले मेरो आफ्नै बाउलाई मार्न खोज्ने, के सिकायो तिमीले आफ्नो छोरालाई? छ हामी यसै टुरा थियौँ नि, बाउ पनि मारेर झन् टुरा बनाउन खोज्या तिमीहरूले।
सुन काइँले, तिमीहरूलाई मैले आजसम्म दिएको साथ सहयोगको चाहिँ प्रतिफल यही हो। बेकार लाग्यो मलाई। तिम्रो छोराले गर्दा मेरो दाइको धन्न ज्यान गएन। ज्यान गएको भए के हुन्थ्यो? के को दया देखाउन आछौ यहाँ? तिमीहरूका सन्तानले हाम्रो दैला नढ्यौँ के हुन्छ के? गए हुन्छ, सुनेनौ?
जाऊ भनेको सुन्नु भएन कान्छा बाले, के हेरेर बसिराख्नु भएको? अबदेखि हाम्रो घरमा घरको आँगनमा पाइला पनि टेक्ने होइन। खुर्क जानु, जानु भनेको।
काहीँ नभएको जुठे मुर्दार अनुहार देख्दा त टिस लाग्दै देखिन्छ त, भित्रभित्र त खतमै रहेछ नि।
अनुहार हेरेर मान्छेलाई कहाँ चिन्न सकिन्छ र निर्मली? मैले झन् तिनीहरूको परिवारलाई कति ठुलो सहयोग गरेको छु। मेरै दाइको ज्यान लिन खोजेको। ना त्यो दाइ, म वनतिर गएर जडीबुटी खोजेर ल्याउँछु, अनि त्यो थिचेर खुवाएपछि तिम्रो ज्यान बाँच्छ।
जिमल साहब, अब के गर्नु? मुरलीधर काका भनेर हानियो, श्रीधर काकालाई पो पर्यो। धन्द मर्न चाहिँ मर्यो।
त्यही त, तिमीहरू पनि त्यस्तै, हान्ने बेला यसो राम्रोसँग हेर्नु पर्दैन।
अब हुन त हो जिम्मल साहब, रातिको बेला घुम ओढेर जानुभएको रहेछ, फेरि हजुरले भनेपछि हामी अरिङ्गाल खन्ने जस्तो खनिहाल्यौँ नि, भ्याट्ट हानिदिइहाल्यौँ।
तर जिम्मल साहब, हामीलाई त एकदमै डर लागिरहेछ। श्रीधर काकालाई हामीले भिरबाट लडाइदिएको कुरा थाहा पायो भने त हाम्रो त बिजोगै हुन्छ। लौ न।
हेत्तेरी, तिमीहरूले चिन्तै लिनु पर्दैन भने म छैन तिमीहरूको। गाउँमा जुठेले हानेको भनेर सबैले पत्याइसके, अब फस्ने भनेको त्यही जुठे हो। तिमीहरूले चिन्तै लिनु पर्दैन, तिमीहरू त मेरो मान्छे हो नि, म बचाइहाल्छु नि।
अब 5 GB double मजा प्याक। भ्यालिडिटी नसकिँदै पुनः गरिएको हरेक खरिदमा पाउनुहोस् 5 को डबल 10 GB।
मलाई शान्तिसँग नि बस्नु नदिने भएछ नि तैँले। अब हुँदा हुँदा श्रीधर बाबुको बाटो ढुकेर भिरबाट धकेल्न पुगिस् होइन त?
अच्छा, होइन के नचाहिँदो कुरा अरे तिमीले?
मैले होइन, गाउँले सबैले भनेको बुझिस्।
गाउँले?
होइन, तँलाई यस्तो यस्तो काम गर्न कसले उस्काउँछ? हँ? केही गरी श्रीधर बाबुलाई केही भइदिएको भए के गर्थिस्? जिन्दगीभर मामा घरमा गएर बस्थिस्।
अच्छा, होइन मैले कहिले कहाँ कसरी चाहिँ श्रीधर काकालाई मैले के धकाले भने के मैले कुरै बुझेँ होइन कि?
अझै ढाँट्छस्? त हिजो राति पुल्ठो बालेर गोथे बाबुलाई भेट्न जान्छु भनेर हिँडे होस् कि होइनस्?
हो।
अनि गोथे बाबुलाई भेट्न जान्छु भनेर गएको मान्छे कहाँ श्रीधर बाबुलाई धकेल्न हिँड्या त नि?
ए तेरिका, के नचाहिँदो कुरा गरे के?
मलाई यो चाहिँदो नचाहिँदो केही पनि थाहा छैन। अहिले मुरली बाबु र जिम्मल साहब आउँछन् होला, के गरी बाँच्ने हो के गर्ने हो कसो गर्ने तँ आफै जान।
तेरिका, होइन फेरि यस्तो नचाहिँदो हल्ला कसले चला होला क्या फेरि?
होइन जुठे बाबु यति साह्रो किन छटा होला है दाइ? बिचरालाई मार्छन् होला हौ बिस्टारले।
हेर न अझ बिचराले बोलेको, राति रातिमा बाटो ढुकेर चाहिँ मान्छेलाई लिएर खोला हाल्ने मान्छे पनि बिचरा हुन्छ? त्यो त अपराधी हो। अबदेखि यो घरमा झिम्किन दिने होइन त्यो पापीलाई।
कसलाई ढिम्किन नदिने कुरो भइरहेको हो घरतिर।
तै गोरुलाई भनेको नि, अरू कसलाई भन्ने?
किन किन सन्किन्छन् मसँग यिनी?
अनि सन्किँदैन त। अबदेखि त हाम्रो घरमा पाइला नटेके पनि हुन्छ। भोलि हामीसँग पनि के कुरा चित्त बुझ्दैन, त्यसपछि हामीलाई पनि उहाँ बाटो ढुकेर लिएर लात्ताले हाने लिएर खोला हालिदिन्छ भने को जिम्मेवार हुन्छ?
आच्छी, हुन कस्तो बिना गल्ती दोहोऱ्याइरह होलान् कि यिनले।
हुन्छ बिना गल्ती। मलाई तेरो केही पनि कुरा सुन्नु छैन, त खुर्को गइहाल त।
हे दाइ नकराउ न तिमी, पहिला जुठेको कुरा के हो त्यो त सुनौँ। अनि जुठे बाबु, श्रीधर काकालाई तपाईँले चाहिँ त्यो बाटो ढोकेर भिरबाट किन खसालिदिनु भएको?
धरो धर्म दिदी, गाईको मासु खानु। म श्रीधर काका कतिखेर खेतमा गएँ, कतिखेर आएर सुतेँ, मलाई केही थाहा छैन के।
हेर्न हेर अझ ढाँटेको। राति राति गाथिस रे त उहाँ श्रीधरकोमा कतिखेर निस्किन्छन् भनेर बुझ्नलाई।
हे तेरिका, म कहाँ श्रीधर काका कतिखेर निस्किन्छन् भनेर बुझ्न गएको त त्यो राति। म त धेरै दिन भयो जुनकिरीसँग भेट्न नपाएको, अनि दिउँसो भेट्न पाइँदैन, राति गोथेले भेटाइदिन्छ कि भनेर पो गएको त। म जाँदै थिएँ त्यही बेला फुत्त मुरलीधर काका ढोका निस्के, अनि फेरि यति राति राति के गर्न आएको भनेर कराउँछन् भनेर फर्केको हो। बरु म तल जाँदाखेरि बाटा त्यो तोपेलाई र कार्कीलाई चाहिँ तलतिर गइरहेको देखेको थिएँ। होइन यो कार्की र तोपे तलतिर कहाँ लागे हुन्? बोलाएर सोधौँ क्या हो? आ भो फेरि अन कहाँ भोलि जिम्मल साहबलाई यो जुठे त राति राति हिँडिरहेको थियो भनिदियो भने बित्थामा चुटाइ पाइन्छ। यिनीहरू पनि कहाँ भर छ र। पानी पो आउँछ कि क्या हो?
कार्कीहरू आफ्नै कामले हिँडे होला नि त बाटा।
खै कुनै के कामले हिँड्यो भने त्यो चाहिँ म भन्न सक्दिनँ, तर चढ्दै धरो धर्म के मैले त्यो काम गरेँ होइन। ल म जे कसम खान पनि सक्छु। ल जानु गौड दिदी, तामाको केही भाँडो ल्याउनु, म छोएर अहिले तपाईँहरूको अगाडि कसम खान्छु।
कसम खान्छस्?
खान्छु।
ए गौरी, जा त भित्र गएर एउटा तामे भाँडो लिएर आइज त। यसले छोएर कसम खाँदो रहेछ कि भर्खरै हेर्नु ल।
ल जा हेरिदिनु। मान्छेलाई त्यत्तिकै पनि घरमा दुई पैसा आएस् त नभएस् त बिना गल्ती दोष लाउँदो रहेछन् गामलेहरूले।
ल राख ल। ओइ, गल्ती गरी गरिकन तामे भाँडो छोएर कसम खाइस् भने नि फेरि भोलि मर्छ नि त।
झुटो बोलेको छु भने मर्छु नि, म त बाँचेर नि के गर्न सकेको छु र। श्रीधर काकालाई मैले बाटो ढुकेर भिरबाट धकालिदिए भए यही तामाको ताउलीले मलाई भस्म गरोस् ल।
साँच्चीकै तामे भाँडो छोएर कसम खाइदियो त यसले।
बिरामे पो डराउँछ नि।
ल दाइ, अब चाहिँ जुठे बाबुले त्यो काम गरेको होइन भनेर म ढुक्क भएँ। अनि जुठे बाबु, श्रीधर काकाकोमा गएर यसरी नै कसम खान सक्नुहुन्छ नि तपाईँ?
किन नसक्नु, मैले बिरामे पो नसक्नु त सक्छु।
त्यसो भए हिँड्न त, श्रीधरकोमा गएर यसरी नै तामा भाँडो छोएर कसम खाइदे। किन बिना गल्ती दोषी भएर बस्छस्, पाप बोकेर बस्छस्? हिँड।
यहाँ समात्न यहाँ हो, यताबाट यसरी। नानी, त्यो तल नुगेको त्यसलाई माथि थाप्नुमा लगाइदिनु त। बिस्तारो है, मुन्टा भाँचिन्छ फेरि। ल, एकदम हौसला गर्नुपर्छ। ल ल।
काहीँ नभएको बेमान डाका, आफ्नै गाउँको मान्छेलाई पनि मार्न खोज्नुहुन्छ त?
हो ए छोरी, त्यही भएर त्यो डाँकासँग नभेट नबोल भनेको मैले, बुझिस्?
तपाईँ चिन्तै नलिनुहोस् बुवा, त्यो जुठे यतिसम्म गिरेर मान्छेको ज्यानै लिन खोज्ला भनेर त मैले कल्पना पनि गरेको थिइनँ। छि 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 छि, कस्तोलाई चाहिँ माया गरेछु। अब त माया त के बुवा, त्यसले त मेरो छाया पनि देख्न पाउँदैन। छि फु।
हो स्याबास छोरी।
अब यति जडीबुटी थिचेर यो निचरेर तिमीलाई पुवामा राखेर खुवाइदिएपछि तिम्रो जिउ बाँच्छ दाइ, दुई चार दिनमा ठिक भइहाल्छ नआत्तिऊ।
ए पुवा पकाउने हो?
अँ, यो पुवामा हालेर खुवाउने हो।
ए पुवामा मलाई नि ल्याऊ है बा अलिकति पुवा, अलिकति मैले नि खानु हुन्छ नि।
हुन्छ, यो औषधि हो, अब जडीबुटी
अलिकति मैले नि खानु पर्ला। अनि के कान्छ बा, त्यो अपराधी जुठे छ नि, त्यसलाई कहिले हो के ठेटकामा लगाएर कोत्ने?
है। नआत्तिएन, पहिला यो औषधि पुवामा हालेर चाहिँ दाइलाई खुवाम उठाम। त्यो केला के के गर्नुपर्ने काम त जिमाल साहबले गर्छु भनेर भनिसक्नु भएको छ त।
यो अपराधी हाम्रा आयो फेरि, यसलाई त आज म। तपाईँले किन रोकेको चाउरे दाइ? हामीलाई टुरो बनाउन खोज्नेलाई मैले हान्न खोज्दा तपाईँले रोक्ने किन?
एकछिन शान्त भएर पहिला मेरो कुरा त सुन।
के कुरा सुन्नु पर्यो?
ए तेरो सुन्नु न पहिला मेरो कुरा।
ल भन ल, के हो कुरो?
यो जुठेले हाम्रो घरमा तामा ताउलो छोएर कसम खायो, श्रीधर दाईलाई चाहिँ भिरबाट खसाले होइन भनेर।
कुन्नी के थाहा, ताउलो छोरा खायो कि के छोएर कसम खायो, हामीले देखेको छैन।
त्यसो नभन्नु मनमाया, तेरो बाउ भने मेरो बाउ जस्तै होइन। मलाई के भन्दा मलाई नि त चित्त दुख्छ नि। तँलाई त्यस्तो विश्वास लागेन भने जा भित्र तामा ताउल ल्याइज, म यहाँ सबैजनाको अगाडि छोएर कसम खाइन्छु ल।
जा त जा छोरी, भित्र गएर तामा ताउलो लिएर आइज, यसले कसम खान सक्दो रहेछ कि रहेछ हेरौँ।
हस् कान्छा बा।
मलाई त विश्वास लागेन है कान्छा बा, यसले छुन्छ भन्ने त। ल छो त यहाँ।
ल सुहाएर लु कसम खा, छोएर कसम खा। खाने खा, किन डराएको?
खाइदिनु बाबु।
मैले श्रीधर काकालाई भिरबाट फाल्दै भए तामाको ताउलोले मलाई भस्म गरोस्।
बिचरालाई त्यसै दोष पो लागेको रहेछ नि त मेरो साथीलाई।
ल भयो भयो जुठे, उठ।
उठ उठ अब उठ।
ल भयो जुठे, तैँले गरेको होइनस् भन्ने कुरामा म विश्वस्त भएँ। तर भन त, तँ त्यो रात किन आएको थिइस् यहाँ? अनि मलाई देखेर किन भागिस्?
खासमा म त्यो राति सुनखेरीलाई गोथेलले भेटाइदिएला कि भनेर आएको थिएँ। हजुरले देख्नुभयो अनि फेरि राति राति किन आएको भनेर कराउनु होला भनेर भागेको। तर मैले बरु यहाँबाट फर्केर जाँदा बाटोमा कार्की र तोपेलाई चाहिँ देखेको थिएँ।
तोपे र कार्की? अब यिनी दुईजना माथि हुन्छ अनुसन्धान।
आकाश धरती एक, जुन तारा एक, किन हो खै जात अनेक, करी मैले चुटेको, आँसुले चुठेको, म बन्चरे म कुटे, हो म, हो म झुठे, झुठे।
Baltra, complete range of big and small appliances. Live your home.
Exclusively marketed by Media Hub.